दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः दर्शक महानुभावहरू, नेकपा एमालेमा विद्यादेवी भण्डारीको इन्ट्रीसँगै वाम एकता तथा कम्युनिस्टको एकताको निकै ठुलो चर्चा चलिरहेको छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माधव कुमार नेपाल, झलनाथ खनालले के के भने त यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति समेत रहेका डाक्टर स्वर्णिम वाग्लेले दर्शक महानुभावहरू भ्रष्टाचारीहरूले रवि लामिछानेलाई जेल हाले तापनि त्यसको मूल्य चुकाउनु पर्ने पनि बताएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। नेपाली काङ्ग्रेस फुटको सङ्घारमा पुगेको छ। गगन कुमार थापा कता, शेखर कोइरालाले के गर्दैछन् त यसबारे पनि महत्त्वपूर्ण समाचार छ। यी जस्तै धेरै समाचार छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिमा पुनरागमनसँगै फेरि वामपन्थी एकताको चर्चा परिचर्चा सुरु भएको छ। नेताहरूले कम्युनिस्ट एकता गर्नुपर्ने कुरा बारम्बार उठाउँदै आए पनि केपी शर्मा ओली एमालेको नेतृत्वमा रहेसम्म कम्युनिस्ट एकता सम्भव नभएको बताउँदै आएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नेकपा एमालेको नेतृत्वमा आए कम्युनिस्ट एकतामा नयाँ गतिशीलता ल्याउने धेरैको बुझाइ छ, तर त्यो केपी शर्मा ओलीले रोक्ने प्रयास गरेका छन्। भण्डारीले पनि सक्रिय राजनीतिमा नफर्किँदै कम्युनिस्ट एकताका लागि जोड दिँदै आएका छन्। विद्यादेवी भण्डारीको नेतृत्वमा नयाँ शक्ति निर्माण हुँदै गयो भने विखण्डित वाम दलहरू एकजुट हुने सम्भावना बलियो बन्न सक्छ। यही कारणले धेरै कम्युनिस्ट नेताहरू उनलाई सक्रिय राजनीतिमा पुनः ल्याउने चाहना राखिरहेका छन्। त्यसैले नेकपा एमाले भित्रकै नेता तथा कार्यकर्ताहरू विद्यादेवी भण्डारीलाई वाम एकताको बलियो मियोका रूपमा प्रस्तुत गर्न खोजिरहेका छन्। तर यथार्थ एमाले स्वयं विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिबाट टाढा राख्ने निर्णय गरिसकेको छ। त्यसैले पनि विद्यादेवी भण्डारीको नेतृत्वमा कम्युनिस्ट एकता सम्भव छ कि छैन भन्ने प्रश्नभन्दा पहिले विद्यादेवी भण्डारीमै पुनः कसरी सक्रिय हुन्छन् भन्ने विषय पहिलो पेचिलो प्रश्न बनेको छ। दर्शक महानुभावहरू, के तपाईहरूले चाहनुहुन्छ विद्यादेवी भण्डारीको राजनीतिमा माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई, पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेकै ईश्वर पोखरेल लगायत पुष्पकमल दाहाल प्रचण्ड, माओवादी केन्द्र सबै वामपन्थी एकता होस् भन्ने चाहनुहुन्छ त? विद्यादेवी भण्डारीको कम्युनिस्ट एकतामा ब्रेक कि ब्रिज भन्ने प्रश्न उठेको छ। विद्याको पुनर्गमनमा आशा र आशंका पनि जागेका छन्। नेकपा एमालेमा पुनः सक्रिय राजनीति गरेर पार्टी नेतृत्व हत्याउने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सो घोषणा नै गरेकी थिइन्। उनको आगमनले फेरि कम्युनिस्ट एकता हुने विश्वासका साथ विभाजित कम्युनिस्ट पार्टीका नेताहरू पनि उत्साहित थिए। तर उनको नवीकरण भइसकेको पार्टी सदस्यता नै खारेज गरेर नेकपा एमाले च्याप्टर क्लोज नै गरिसकेको छ। यो अवस्थामा विद्यादेवी भण्डारी कसरी एमालेमा पुनः सक्रिय होलिन् त भन्ने प्रश्न पनि उत्रिएको हो। नेकपा एमाले भित्र मात्रै नभई अहिले सर्वाधिक चर्चामा छ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बीचको सम्बन्ध। आगामी महाधिवेशन मार्फत पार्टीको नेतृत्व सम्हाल्ने योजनासहित सक्रिय राजनीतिमा फर्किने घोषणा गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेकपा एमालेका अध्यक्ष दर्शक महानुभावहरू केपी शर्मा ओलीले नै रोक्ने प्रयास गरेपछि धेरै नेताहरू भड्किएका छन्। दर्शक नेता भने नेपाली काङ्ग्रेस पार्टीको आन्तरिक जीवनमा यति बेला गहिरो तरङ्ग देखिएको छ। एकातिर सरकारमा रहेका आफ्नै मन्त्रीहरूमाथि भ्रष्टाचार अनियमितताका प्रकरणसहितका काण्डहरू सार्वजनिक भइरहेका छन् भने अर्कोतिर पार्टीका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माहरू भने अपेक्षा विपरीत रहस्यमय ढङ्गले मौन देखिएका छन्। एक समय सांसददेखि सडकसम्म, मिडियादेखि विभिन्न सञ्चार माध्यमसम्म आँटिलो र जोसिलो ढङ्गले भाषण गर्ने र सटिक ढङ्गले आफ्ना कुरा राख्ने महामन्त्रीहरू अघि अहिले देशमै बहसको केन्द्र बनेको विषयमा भने मौन रहनु आम जनताका लागि अनौठो कुरा भएको छ। आफ्नै पार्टीको गरिमालाई धल्मिलाउने आफ्नै पार्टीका मन्त्रीहरूका बारेमा सर्वत्र बहस र निन्दा हुँदा समेत महामन्त्री द्वय भने बोल्यो कि पोल्यो हुने भएले गुप्तवास बसेको अनुमान गरिएको छ। आशा गरिएका युवा नेता द्वय थापा र विश्वप्रकाश शर्मा यति बेला निर्मल होलान् भनेर कसैले पनि पूर्वानुमान गरेको थिएन। दर्शक।
महानुभावहरू, महामन्त्रीहरू मौन छन्, जनता निराशहरू छन् भनेर पनि आवाज उठिरहेको छ। नेपाली काङ्ग्रेसका इतर पक्षका नेता शेखर कोइरालाले दर्शक महानुभावहरू सत्ता नै ध्रुवीकरण गर्न खोजिरहेका छन्। पछिल्लो समय शेखर कोइरालाको सक्रियता ह्वात्तै बढेको छ। उनी आन्तरिक सङ्घर्षलाई पनि अगाडि बढाउँदैछन् र अन्तर पार्टी भेटघाटलाई पनि प्राथमिकता दिँदैछन्। काङ्ग्रेस नेकपा एमाले गठबन्धनलाई पहिलेदेखि नै अप्राकृतिक भन्दै आएका उनी अहिले पनि त्यही अडानमा देखिएका छन्। उनले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले नैतिक जिम्मेवारी लिँदै राजीनामा दिनुपर्ने प्रष्ट धारणा सार्वजनिक खरो रूपमै राखेका थिए। उनको यस अभिव्यक्तिलाई लिएर अर्को खेमामा नेपाली काङ्ग्रेसीहरूले शेखर कोइरालालाई कारवाही गर्ने प्रस्ताव समेत राखेका थिए। यी दुई विपरीत सोचहरूले पनि काङ्ग्रेसभित्रको आन्तरिक द्वन्द्व चर्किँदै गएको छ। दर्शक महानुभावहरू, शेखर कोइरालाले प्रचण्ड र विद्यादेवी भण्डारीसँगको भेटमा पनि रहस्यमय देखिएको छ। त्यसैले दर्शक महानुभावहरू, देशको राजनीतिक कता जाला भन्ने प्रश्न पनि उठेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, भ्रष्टहरूको फाइल जोगाउन ठूला दल मिलेर सरकार बनाएको डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले भ्रष्टहरूको फाइल जोगाउनका लागि ठूला दल मिलेर सरकार बनाउने प्रयोग नेपालमा भएको पनि बताएका छन्। शनिबार काठमाडौँमा रासपाका उमान्डुको काठमाडौँ सम्पर्क विभागको भेलालाई सम्बोधन गर्दै वाग्लेले ठूला क्रान्तिपछि देशलाई स्थिर बनाउन ठूला दल मिलेर सरकार बनाउने प्रयोग अहिले दुई चार भ्रष्टाचारीहरूको फाइल जोगाउने नेपालमा समेत यस्तो दुर्लभ प्रयोग भएको बताएका छन्। उनले वर्तमान सरकार बनाउन संविधान संशोधनलाई बहाना मात्रै बनाएर सफेद झुट बलेको जिकिर समेत गरेका छन्। समृद्धि र सुशासनको नारा दिएको सरकारका मन्त्रीहरू नै भ्रष्टाचारमा डुब्नु लज्जास्पद अवस्था भएको उनको भनाइरहेको छ। वाग्लेले वर्तमान सरकारले रवि लामिछानेलाई थुन्न नै ठूलो काम ठानेको भन्दै अब छिट्टै ठूला दलले त्यसको नतिजा भोग्ने चेतावनी समेत दिएका छन्। उनले 28 लाख नेपालीले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेको जानकारी दिँदै रवि लामिछानेलाई थुन्नेहरूको नतिजा ठूला दलले छिट्टै भोग्ने डाक्टर स्वर्णिम वाग्लेले चेतावनी दिएका छन्। दर्शक नेता दलाल पुँजीवादी विरुद्ध कम्युनिस्टहरू एक भएर लड्नुपर्ने झलनाथ खनालले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले दलाल पुँजीवादी वर्गहरू विरुद्ध कम्युनिस्ट एक भएर लड्नुपर्ने बताएका छन्। पुष्पलाल श्रेष्ठको स्मृति दिवसको सन्दर्भमा शनिबार काठमाडौँमा निर्वाचन नामक पुस्तक लोकार्पण कार्यक्रममा उनले यस्तो बताएका हुन्। भावनात्मक रूपमा कम्युनिस्ट एकता हुन नसक्ने भन्दै सम्मानित नेता खनालले एकताका लागि मार्क्सवाद लेनिनवादको सिद्धान्तलाई आधार बनाएर एकतामा जोड दिनुपर्ने उनले जोड दिएका छन्। उनले वैज्ञानिक समाजवाद भन्दा अर्को लक्ष्य हुनै नसक्ने जिकिर गरेका छन्। सम्मानित नेता झलनाथ खनालले नागरिकता विधेयकमा बाबुको नाम नभए पनि हुने प्रावधानले उत्तरतिरबाट नेपालमा प्रवेश गरेर लामो समय बसोबास गरिरहेका 40,000 व्यक्तिलाई नागरिकता दिइरहेको आशंका समेत व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओलीले नै मदन भण्डारीका चारवटा श्रीमती थिए भनिदिएपछि एमाले सङ्कटमा रहेको बताएका छन्। दर्शकबिन, यसैबीच विद्यादेवी भण्डारीले जबजको उत्तराधिकारीको मै हो भनेपछि केपी शर्मा ओलीले मदन भण्डारीका चार श्रीमती थिए भनिदिएर यति बेला एमालेमा हङ्गामा मचाएको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले भित्र वैचारिक र राजनीतिक सङ्कट पनि चुलिएको बताएका छन्। उनले हालै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जनताको बहुदलीय जनवाद जबजको सच्चा उत्तराधिकारी आफू भएको दावी गरेपछि केपी शर्मा ओलीले एमालेमा गहिरो सङ्कट ल्याएको आरोप लगाएका छन्। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कुलिङ अफ पिरियड सम्बन्धी विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई छानबिनको दायरामा ल्याउनु पर्ने माग गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले संघीय निजामती ऐनमा कुलिङ अफ पिरियड बारे भएको छेडखानी आफूलाई पहिले नै प्रधानमन्त्रीकै मिलमहत्तमा भएको हुन सक्ने भएको आशंका रहेको बताएका थिए। अहिले राष्ट्रिय सभामा नेकपा एमालेका सांसदहरूको प्रक्रिया क्रियाकलापका कारण प्रधानमन्त्री केपी शर्मा ओली नै संलग्न भएको पुष्टि भएको उनको जवाफ रहेको छ। प्रचण्डले यसको सम्पूर्ण जिम्मेवारी प्रधानमन्त्री केपी ओलीले लिनुपर्ने बताउँदै एमालेको नैतिक नेतृत्वकै कारण कुलिङ अफ पिरियडमा छेडखानी भएको बताएका छन्। अहिले जाल, जेल, ठगी, भ्रष्टाचार, बेइमानी सरकारको परिभाषा जस्तो भएको छ। जसरी सङ्घीय निजामती ऐन सुन्नु भएको छ, कुलिङ अफ पिरियड 2 वर्ष सर्वसम्मत भएको छ। प्रचण्डले भने सरकारको नेतृत्व गर्ने पार्टीले राष्ट्रिय सभामा सबैभन्दा सबैले संशोधन राख्ने 2 वर्ष कुलिङ अफ पिरियडको पक्षमा भन्ने थियो, तर अहिले त्यो राख्न हुँदैन भनेपछि यथार्थ के रहेछ भन्ने प्रश्न भएको भन्दै केपी शर्मा ओलीलाई उनले आरोप लगाएका छन्। बिरालोले अन्तिममा म्याउ गरी छाड्यो भन्ने कुरा जस्तो नेकपा एमाले म्याउ गर्यो भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन यता पनि विद्यादेवी भण्डारीलाई बाहिर हप्काउने भित्र फकाउने जस्तो नीति लिएको भन्ने यति बेला चर्चा चलेको छ। बाहिर एक अर्काप्रति आक्रामकता देखाउन खोजे पनि प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भित्रभित्रै मिलिरहेका छन् भन्ने छ कि आशंका रहेको छ। दर्शक महानुभावहरू, एक अर्को पक्षलाई खुइल्याउन अरू नेता पनि जाइलाग्दा कतै फाटो आइसक्यो कि भन्ने पनि देखिन्थ्यो, तर विद्यादेवी भण्डारीको सदस्यता पेन्डिङमा राख्ने निर्णय भएको भन्ने एमाले प्रवक्ता राजेन्द्र गौतमको घोषणा केही बेर पनि टिकेन। आइतबार ओली र भण्डारीले च्यासलमा दुवैतर्फबाट विवादमा उत्रिने नेतालाई सँगै राखेर फोटो खिचाएका थिए। मुस्कान सहित हलबाट।